दर्शकबिन नमस्कार, म निर्मला। आज म तपाईहरुलाई अपांगता भएका व्यक्तिहरूको समस्याको विषयमा एउटा भिडियो देखाउन गइरहेकी छु। गाउँघरमा स्थानीय सरकार आइसकेको छ। स्थानीय सरकारका प्रमुख र उपप्रमुख नेताहरूले पनि अहिले भाषण गर्दाखेरि हरेक नागरिकको पहुँच स्थानीय सरकारसम्म छ, माथिल्लो निकायसम्म हरेक नागरिकको पहुँच छ भनेर भाषण गरिरहन्छन्। तर अपांगता भएका व्यक्तिहरूले पनि अहिले पनि आफूहरूको पहुँच माथिल्लो निकायसम्म पुग्न नसकेको बताएका छन्। उनीहरूले अहिले पनि कतिपय ठाउँमा अपांगमैत्री भवन अभावको कारणले त कतिपय ठाउँमा अपांगमैत्री मानसिकताको अभावका कारणले गर्दाखेरि आफूहरूको पहुँच सरकारी कार्यालयका प्रमुखहरूसम्म पुग्न नसकेको गुनासो गरेका छन्। उनीहरूले अहिले स्थानीय तहले बनाएका भवनहरू अपांगमैत्री नभएको बताएका छन्। बन्न लागेका भवनहरू पनि अपांगता भएका व्यक्तिहरूलाई मध्यनजर गरेर नबनाइएको उनीहरूको गुनासो छ। अब भने स्थानीय सरकार र विभिन्न मन्त्रालयहरू र मन्त्रालयका प्रमुखहरूले आफ्ना कार्यालयहरूमा अपांगमैत्री वातावरण बनाउनु पर्ने उनीहरूले माग गरेका छन्। आउनुहोस्, अपांगता भएका व्यक्तिहरू के भन्छन्, उहाँहरूको समस्या सुनौँ। हजुरको परिचय?
नमस्ते, म भवेन्द्र सिंह, घर कञ्चनपुर।
हजुर
कञ्चनपुर नेत्रहीन सङ्घको म अहिले कोषाध्यक्षको रूपमा काम गरिरहेको छु। राष्ट्रिय अपाङ्ग महासङ्घ सुदूरपश्चिम प्रदेशको कार्यवाहक सचिवको रूपमा पनि म काम गरिरहेको छु।
हजुर। अहिले अब सुदूरपश्चिमभरिकै कुरा गरौँ होइन, त्यहाँका कार्यालयहरू, सरकारी कार्यालयहरू, मन्त्रालयहरू जुन छन् उहाँहरू कस्तो देख्नुहुन्छ?
हजुर,
अपाङ्ग मैत्री छन् अथवा छैन?
हाम्रो बुझाइमा सरकारी कार्यालयहरू चाहिँ अहिले अपाङ्ग मैत्री बनेका छैनन्, होइन।
हजुर
बन्ने कोसिसहरू, बन्ने प्रयासहरू भएका छन्, तर पूर्ण रूपमा हामीलाई सहज हुने किसिमले चाहिँ सुदूरपश्चिमभरि नै, सुदूरपश्चिम प्रदेशभरिका सरकारी कार्यालयहरू चाहिँ अपाङ्ग मैत्री भएका छैनन्।
हजुर।
यसले गर्दा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू लगायत हामी दृष्टिविहीन व्यक्तिहरूलाई पनि निकै कठिनाइ भएको छ। कुनै पनि कार्यालयमा जाँदाखेरि त्यहाँको कोठाहरू, हाकिम साहब बस्ने कोठाहरू अथवा स्थानीय तहहरूका प्रमुख उपप्रमुखहरू बस्ने कोठाहरूलाई हामीले सहज रूपमा त्यहाँसम्म हाम्रो पहुँच भएको छैन।
के हुनुपर्छ जस्तो लाग्यो अब हजुरलाई अपाङ्ग मैत्री बनाउनको लागि कार्यालयहरू, भवनहरू होइन, के गर्नु पर्ला कसले?
र सबभन्दा ठुलो कुरो त यसमा यसो छ, सोच नै सबभन्दा ठुलो कुरो हो। सोच जबसम्म विकास हुँदैन, जबसम्म अवेरनेस हुँदैन, होइन, अपाङ्गका प्रति हेर्ने सोच अथवा उहाँहरूप्रति हेर्ने दृष्टिकोण जबसम्म जनप्रतिनिधिहरू लगायत नीति नियम नीति निर्माणमा बसेका तहका तबकाहरूका जबसम्म उहाँहरूको सोच परिवर्तन हुँदैन तबसम्म त केही गरेको पनि हुँदैन। तर पनि हामी कोसिस गरिरहेका छौँ।
हजुर।
हाम्रो वकालत यस सम्बन्धी पनि जारी रहेको छ। अहिले हामी यो सिलसिलामा अहिले हामी फलोअप टूमा आइरहेका छौँ, वानमा हामी गएका छौँ, होइन। केही ठाउँमा अलिअलि प्रभाव पारेको छ, तर पूर्ण रूपमा यसले प्रभाव पार्न सकेको छैन। जबसम्म उहाँहरूको भित्री मनदेखिको सोच अवेरनेस नै हुँदैन तबसम्म चाहिँ यसले यो यस्ता कार्यक्रमहरूले पनि हामीले खालि दबाब दिने मात्र हो, दबाब त दिइरहेका छौँ, तर पनि अहिलेसम्म चाहिँ जति हुनुपर्ने त्यति भएको छैन।
Thank you so much sir.
हस्, धन्यवाद।
हजुरको परिचय?
म भवानी हेर पत्रकार हो।
हजुर। सरकारी कार्यालयहरू अपाङ्ग मैत्री छन् कि छैनन्, हजुरले के देख्नु भएको छ कैलाली अथवा धनगढीमै होइन, र त्यो अपाङ्ग मैत्री नहुँदाखेरि चाहिँ कतिको समस्या हुन्छ?
हाम्रो अपाङ्ग मैत्री कैलालीमा हुनुपर्दा सुदूरपश्चिमभरि नै भवनहरू जति पनि अहिले नयाँ बनेका भवनहरू पनि अपाङ्ग मैत्री छन्। यसमा बारम्बार हामीले सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउँदै आएका छौँ। हाम्रो यो ऐन नबन्दासम्म त झन् हुने कुरा नै भएन र नयाँ भवनमा बनिसकेपछि नयाँ भवन अपाङ्ग मैत्री हुनुपर्ने हो, त्यो पनि भएको छैन। यसमा निकै नै समस्या छ अपाङ्ग भएका साथीहरूलाई।
जस्तो कुनै अनुभव हजुरहरू जानुभएको बेला सरकारी हाकिमहरूलाई भेट्नको लागि अथवा मन्त्री मुख्यमन्त्रीहरूलाई भेट्न समस्या भएको त्यस्तो कुनै अनुभव छ हजुरसँग?
यस्ता निकै अनुभवहरू छन्। ती अनुभवहरूलाई नै हामीले उजागर गर्नका लागि पनि उहाँहरूलाई भन्यौँ। मुख्यमन्त्री यहाँको हाम्रो मुख्यमन्त्रीज्यूलाई भेट्न पनि हामीले लगभग बोकेर व्हिलचेयर नै बोकेर साथीहरू लछाडिँदै सिँढी चढेका घटना पनि छन् र ती न्युजहरू पनि हामीले बाहिर ल्याएका थियौँ, उहाँहरूलाई घचघच्यायौँ, तर पनि अहिलेसम्म भएको छैन, केही सुधार गरेको छैन।
विभिन्न कार्यालयमा पनि सरकारी हुन् या सार्वजनिक कार्यालयहरूमा पनि अपाङ्ग मैत्री बनायौँ भन्ने नाममा एउटा स्लोप हाल्ने काम मात्रै कहीँ कतै देखिएको छ, त्यो पनि कहीँ कतै र पहिलो तलासम्म मात्रै। उहाँहरू कार्यालय प्रमुख या मन्त्रीज्यूहरू माथिल्लो दोस्रो तेस्रो तलामा बस्नुहुन्छ र हामीलाई आफ्ना माग समस्याहरू गुनासाहरू राख्न जाँदा पनि निकै समस्या हुन्छ। उहाँहरू हामीलाई भनेको बेला तल आइदिने समय हुँदैन र यी नहुँदाखेरि हामी आफ्नो के अरे
मागहरू
मागहरू राख्न पनि वञ्चित भएका छौँ। समस्या छ।
सरकारी कार्यालयहरू अपाङ्ग मैत्री हुनुपर्छ भन्ने हजुरहरूको माग।
हजुर।
Thank you so much. हुन्छ, सुरुमा हजुरको परिचय।
हस्, मेरो नाम उपेन्द्र बहादुर खनायत। म राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल सुदूरपश्चिम प्रदेश कार्यालयको कार्य समितिको अध्यक्ष।
हजुर हजुर, हजुरले सरकारी कार्यालयहरूमा जाँदाखेरि त्यहाँका भवनहरू कस्ता देख्नुहुन्छ?
मेरो घर महेन्द्रनगर हो।
अपाङ्ग मैत्री छन् अथवा छैनन्?
यो वास्तवमा एकदम राम्रो प्रश्न गर्नुभयो। यो नेपाल सरकारले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले 2069 सालमा भौतिक संरचना तथा सञ्चार सेवा निर्देशिका जारी गरे पश्चात अपाङ्गता भएका व्यक्तिहरूलाई सहज रूपमा सरकारी कार्यालय सार्वजनिक स्थानहरूमा अपाङ्ग मैत्री हुनुपर्छ भनेर एउटा निर्देशिका पनि जारी गरेको अवस्था छ र त्यो कार्यान्वयनका लागि राष्ट्रिय अपाङ्ग महासङ्घ लागिरहेको छ। यहाँको सातवटै मन्त्रालयमा केही मन्त्रालय अहिले हाम्रो अभियानले गर्दाखेरि केही अपाङ्ग मैत्री भइरहेको अवस्था छ र धेरै मन्त्रालय भइरहेको अवस्था छैन र त्यसका लागि राष्ट्रिय अपाङ्ग महासङ्घले अपाङ्ग मैत्री भौतिक संरचना अपाङ्ग मैत्री हुनुपर्छ भनेर हामी चाहिँ एकदम अभियान नै चलाइरहेको अवस्था छ र यो बिस्तारै कार्यान्वयन हुन्छ, तर अहिले खासै कार्यान्वयन हुन सकिरहेको अवस्था छैन।
भनेपछि धेरै कार्यालयहरू अहिले यहाँको अपाङ्ग मैत्री छैनन्। हजुरहरूलाई प्रमुखहरूलाई भेट्नुको लागि एकदमै धेरै गाह्रो छ, असम्भव जस्तै छ कतिपय ठाउँहरूमा त, होइन?
एकदम एकदम असम्भवै जस्तो यो हामीलाई चाहिँ अब भनौँ न मुख्यमन्त्री कार्यालयमा मुख्यमन्त्रीको कार्यालय एक तला माथि छ होइन, कृषि तथा सहकारी मन्त्रालय पनि एक तला माथि छ होइन।
त्यो हुँदाखेरि कतिको गाह्रो भएको छ त हजुरहरूलाई? हजुर,
हामीलाई चाहिँ नि हामी यो व्हिलचेयर प्रयोगकर्ता व्यक्तिहरूलाई हामीलाई उठाएर लग्नुपर्छ। धेरै हामी कुनै ठाउँमा त जानै गाह्रो हुन्छ, जस्तो भनौँ न यो मेरुदण्ड पक्षघात भएको व्यक्तिहरूलाई झन् अझ गाह्रो हुन्छ होइन। त्यसले गर्दाखेरि हामीलाई एकदमै गाह्रो छ। केही मन्त्रालयले मात्र गरेको छ, अझ केही मन्त्रालयमा अझ हुन बाँकी छ। त्यसले गर्दाखेरि हामी यो राष्ट्रिय अपाङ्ग महासङ्घले आज पनि हामी यही कार्यक्रम अन्तर्गत आज उपमहानगरपालिका हामी उपस्थित भएका छौँ। यहाँ पनि एउटा हेल्प डेस्क स्थापना हुनुपर्छ र अपाङ्ग मैत्री अब नयाँ भवन पनि बनिरहेको अवस्था छ, यो भवन पनि एउटा अपाङ्ग मैत्री हुनुपर्छ भनेर हामी चाहिँ यही अभियानमा लागिरहेको अवस्था छ।
जस्तो निर्देशिका नै बनिसकेको अवस्थामा अपाङ्ग मैत्री भवनहरू हुनुपर्छ सरकारी कार्यालयहरूको भनेर निर्देशिका नै बनिरहेको अवस्थामा, बनिसकेको अवस्थामा कार्यालयहरू जुन नयाँ बनिरहेका छन् ती पनि अपाङ्ग मैत्री भइरहेको अवस्था छैन, यसलाई के भन्नुहुन्छ?
हजुर, वास्तवमा हो, यो नेपाल सरकारको दायित्व अन्तर्गत पर्छ। नेपाल सरकारले निर्देशिका जारी गरिसकेपछि एउटा निश्चित मापदण्ड तोकेको छ।
हजुर,
जस्तो 1 फिट हाइट भएपछि 12 देखि 15 फिट चाहिँ त्यसको स्लोप हुनुपर्छ भनेर एउटा निश्चित मापदण्ड तोकेको, त्यो मापदण्ड भएपछि सहज रूपमा आउन सकिन्छ र त्यो वास्तवमा प्रभावकारी कार्यान्वयन गर्न सकिरहेको अवस्था छैन। हामीले धेरै पटक यो चाहिँ यो भौतिक योजना मन्त्रालयमा ज्ञापन पत्र बुझाएको अवस्था छ। योभन्दा पहिला पनि हामीले चाहिँ यो ज्ञापन पत्र बुझाएर नै ध्यानाकर्षण गरिरहेको अवस्था हो। तैपनि यो चाहिँ अझ पनि यो भौतिक संरचना भएको छैन। यतिसम्म कि हामी इन्जिनियरलाई भेटेर, इन्जिनियर ओभरसेयरलाई जुन डिजाइन गर्ने हुन् उनीहरूलाई भेटेर सुद्धा हामीले चाहिँ यो अपाङ्ग मैत्री यो डिजाइनमा संरचना तपाईँहरूले तयार गरिदिनु पर्यो भन्दाखेरि तपाईँहरू ठेकेदारलाई भन्नुहोस् भन्नुहुन्छ, कोही कोही कसैलाई भन्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले प्राविधिकहरूलाई पनि अब हामीले प्राविधिकलाई चाहिँ ट्रेनिङ दिनुपर्ने अवस्था आइरहेको छ र राष्ट्रिय अपाङ्ग महासङ्घले निकट भविष्यमा यो इन्जिनियरहरूलाई इन्जिनियर एसोसिएसनसँग समन्वय गरेर उनीहरूलाई पनि तालिम दिएर भौतिक संरचना अपाङ्ग मैत्री बनाउनको लागि पहल गर्ने जमर्को गरिरहेको छ।
अब त स्थानीय तह पनि आइसक्यो, अब त्यहीँका इन्जिनियरहरूले नै अपाङ्ग मैत्री भवन भए भनेर नक्सा पास गर्ने हुन् होइन सरकारी भवनहरूको, भनेपछि त्यहाँनिर तिनीहरूको गल्ती हो कि होइन?
हो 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 एकदम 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 यो गल्ती हो। स्थानीय सरकार तीन तहको सरकार अन्तर्गत स्थानीय आफै सरकार हो, आफै नियम बनाउँछ, कानुन बनाउने हो। त्यसले गर्दाखेरि ओभरसियर इन्जिनियरदेखि लिएर सबै स्थानीय तहमा हुन्छन्। स्थानीय तहले यो कुरा चाहिँ बुझ्नुपर्ने हो र हामीले निर्देशिका चाहिँ नि त्यो निर्देशिकालाई फलो गर्नुहोस् भन्दाखेरि त्यो निर्देशिका हाम्रोमा आएको छैन भने ल ठिक छ, सङ्घीयले चाहिँ सङ्घीय सरकारले बनाएको निर्देशिका यदि यहाँ आएको छैन भने यसले छुट्टै बनाउनु पर्यो। भौतिक संरचना सञ्चार सेवा निर्देशिका प्रदेश स्तरको बनाउनु पर्यो। त्यो हामीले भनिरहेको अवस्था छ, तैपनि यहाँ चाहिँ नि बनिरहेको छैन। अब हामी चाहिँ नि अझ चाहिँ हामी चाहिँ यही कार्यक्रममा चाहिँ अभियानमा लागिरहेछौँ। आगामी दिनमा हामीले चाहिँ प्रदेश स्तरबाट भौतिक संरचना तथा सञ्चार सेवा निर्देशिका प्रदेशबाट बनाउनु पर्छ भनेर हामीले त्यो पनि दबाब दिइरहेको अवस्था छ।
भनेपछि एउटा अपाङ्ग मैत्री भवन नहुँदाखेरि जो शारीरिक अशक्तता भएका व्यक्तिहरू छन् उहाँहरूले प्रमुखलाई भेट्न नपाउने, आफ्ना मागहरूसम्म नराख्न सक्ने अवस्था अहिलेको रहेको छ।
एकदम एकदम वास्तवमा हो। हामी यो के भने अपाङ्गतामा विविधता छ। हामी कोही आँखा नदेख्ने हुनुहुन्छ, कोही व्हिलचेयर प्रयोगकर्ता, शारीरिकमा पनि विभिन्न क्याटेगोराइज छ होइन।
हजुर।
त्यसले गर्दा कोही व्हिलचेयर प्रयोगकर्ता छन्, कोही एक खुट्टाको छन् भनौँ न, कोही अब मानसिक अपाङ्गता छन्, कोही कान नसुन्ने अपाङ्गता छन् होइन। त्यो विविधतालाई हेरेर यो राज्यले चाहिँ त्यसै अनुसारको समावेशी हेल्प डेस्क, उनीहरूलाई सूचनाको अधिकारदेखि लिएर भौतिक संरचनामा पहुँचदेखि लिएर यी सबै कुराहरूलाई यो ध्यान दिएर अनि यो निर्देशिकाहरू बनाउनु पर्छ जस्तो हामीलाई लाग्छ।